ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम। श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको 19औं अध्यायमा सुतजी भन्नुहुन्छ, आफ्नो सबै निन्दित कर्म सम्झी राजा परीक्षित कनभो पछुतो, मैले गरे नीच अनार्य कर्म छिपाउने तेजसु विप्रसाथ। पर्नेछ भोग्नु अपमानको फल, चाहन्छु आओस् विपत्ति कुनै म। धुनेछु मेरो सब पाप कर्म, फेरि म कहिल्यै नभुलौँ स्वधर्म। यो राज्य आजै धनमान सेना, विप्राग्नि ज्वाला मुखमा परेर जलोस मेरो कहिल्यै नआओस् गोविप्र देउता प्रति बुद्धि यस्तो। यस्तै गरी चिन्तन बित्यथ्यो क्षण, थाहा भयो तक्षकबाट भक्षण। राम्रो भयो कारण राग छोडिने, वैराग्यका तर्फ विचार मोडिने। यी भोग सारा अति तुच्छ मान्दथे, हुन् त्याज्य भन्दै मनलाई मोड्दथे। श्रीकृष्णको पाउ गरेर चिन्तन, नखाई गङ्गा तटमा बसेछन्। लिएर गन्ध तुलसी परागको, गङ्गा बनिन् पाउ धुएर कृष्णको। जोई सबै लोक पवित्र पार्दछिन्, को चाहँदैनन् लिन अन्तमा जन। गरेर गङ्गा तटवास निश्चय, छोडेर आसक्ति भएर निर्भय। अनन्य निष्ठासँगली गरी व्रत, श्रीकृष्णका पाउमा दिए मन। त्रिलोकलाई सुपवित्र पार्ने आए महर्षिहरू शिष्य साथ। त्यो तीर्थयात्रा हुन गई बहाना, पार्छन् सबै तीर्थ स्वयं पवित्र। अत्रि वशिष्ठ च्यवन शरद्वान, अरिष्टनेमि भृगु अङ्गिराजन्। पराशर राम र गाधिपुत्र, उतथ्य इन्द्र प्रमद इद्मबाहु। मेधातिथि देवल अष्टिषेण, भारद्वाज गौतम पिप्पलाद। मैत्रेय और्व कबीर अगस्त्य, द्वैपायन भगवान नारदादि। छन् अन्य देवर्षि ब्रह्मर्षि श्रेष्ठ, राजर्षि साथै अरुणादि सारा। अनेक आचार्यहरू सबैमा ढोगी गरे स्वागत ती नृपैले। आरामका साथ बसे जसै सब, जम्ला गरी हात गरे प्रणाम। जो भाव मनमा छ गरेर बिन्ती, थाले सबै भन्न त्यहाँ परीक्षित। राजाहरू बीच अहो छु धन्य, भए कृपा पात्र भएर शील। राजाहरू विप्रपद पखाल्न टाढा रहन्छन् गरी दुष्ट कर्म। राजा म आसक्त छु देह गेहको, भई पाप रूपा प्रतिदिन घुमेको। वैराग्य जन्माउँद विप्र शापले, विरक्त सांसारिक हुन्छ डरले। यो चित्त सुम्पे प्रभुलाई मैले, कृपा गरुन् जाह्नवी औधि जैले। छु श्रापितै तक्षकले डसोस् वा, सुनाउनुहोस् हरिका कथा सबै। फेरि पनि श्री हरिमा रमाऊ, कृपा महात्माहरूको म पाऊँ। संसारका साथ रहोस् मैत्री, ढोगे सबैमा म छु आशिषार्थी। बसे गरी निश्चय दृढ मन, पूर्वाग्र गङ्गा तटमा कुशासन। दक्षिणमा उत्तरतर्फ फर्की सौंपेर छोराकन राज्यभार। बसे यसोरी नरदेव भक्तिले, आकाशचारी सब देवताले। गरे भूमिमा नवपुष्प वर्षा, बजाउँदै ती नगरा सहर्ष। सारा महर्षि जति थिए उपस्थित, गरे प्रशंसा दिई धन्यवाद। भने कृपा मूर्तिहरू सबैले, भो उत्तम श्लोक गुणानुरूपले। आश्चर्य कै छैन राजर्षि श्रेष्ठ, कृष्ण श्रीकृष्णका भक्त तपाईँलाई। आश्चर्य केही छैन राजर्षि श्रेष्ठ, आश्चर्य केही छैन राजर्षि श्रेष्ठ, श्रीकृष्णका भक्त तपाईँलाई। जसले गरे त्याग समस्त राज्य, श्रीकृष्णको सन्निधि पुग्नलाई।
बस्छौँ त्यहाँसम्म समस्त हामी, यिनको जहाँसम्म रहन्छ प्राण। छोडेर यो नश्वर देहलाई विमुक्त भई भागवत प्रधान। सुनेर मिठा मुनिका ती बाणी गर्दै अभिनन्दन विप्रलाई, भन्छन् परीक्षित गुरु हो सचित्र, छ सुन्न इच्छा हरिका चरित्र। महर्षि चारैतिरबाट आई भई वेदमूर्ति सबको मलाई, अर्को कुनै स्वार्थ त देखिएन, स्वभाव यस्तो अरू केही रहेन। तस्मात् सबै नै गुरुमा छ प्रश्न, विश्वास गर्दै कति पर्छ गर्न, मर्नेहरूले कति कर्म गर्नु, भन्नु सबैले गरी केही विमर्श। प्रकट हुनुभयो तब व्यासपुत्र, घुम्दै धरामा बनी स्वतन्त्र, छैनन् कुनै चिन्ह खुसी छ खाली, स्त्री बालक हेर्थे अवधूतलाई। ती 16 वर्षे सुकुमार पाउ, जङ्गा भुजा काँध समस्त ठाउँ, तिनाका आँखा भ्रिकुटी मनोहर, घाँटी अहो शङ्ख समान सुन्दर। चौडा छ छाती हँसिलो मुहार, नाभि घुमेको भुवरी समान। दिगम्बरी छन् मुखसम्म केश, तेजस्वी लामा करदेव तुल्य। जवान राम्रो रूपरङ्ग श्याम, मुस्कानले स्त्रीहरू मुग्ध पार्ने। उठे ऋषि महर्षिहरू स्वागतार्थ, छिपाउँदा तेज पनि छिपेर, छिपाउँदा तेज पनि चिनेर। परीक्षितैले शुकदेवलाई ढोगेर सत्कार गरे रमाई, स्त्री बाल फर्के अति पूज्य जानी, भएर सम्मानित बस्नुभयो मुनि। नक्षत्र तारा ग्रह बीच चन्द्र झैँ, ब्रह्मर्षि राजर्षि देवर्षि माझमै। अत्यन्त शोभा हुनुभयो व्यासपुत्र, सम्माननीय सबका भएर। बस्नुभयो शान्त बनी जसै मुनि, ती पाउ ढोगे नृपले खुसी भई। जुम्ला गरी हात उठेर फेरि सोधे मिठा शब्द समीप आई। परीक्षित भन्नुहुन्छ, अहो आज भयौँ ब्राह्मण सत्यसेवक क्षत्रिय, पवित्र पार्नुभयो गर्दै कृपा अतिथि रूप छ। घर हुन्छन् छिटै शुद्ध जसका स्मरण मात्रले, के पवित्र हुँदैनन् र उनकै पूजन स्पर्शले। तपाईँ छेउ पर्दैनन् महापापहरू पनि, ती नासिन्छन् सबै पाप दैत्य झैँ विष्णु सामुमा। पाण्डवका सुहृदै कृष्ण फुपूको पुत्र वंशमा जन्मे प्रेम गर्नुहुन्छ आफ्नै सम्झेर हरदम। तपाईहरूको दर्शन नभए कृष्णको कृपा कहाँ हुन्थ्यो म जस्तामा वनवासी तपस्वीमा। सोध्छु साधन सिद्धिको हे योगीहरूका गुरु, म मर्दैछु भनी जान्ने मान्छेले गर्नु के अरू। सुन्नु जान्नु र के गर्नु सम्झनु कसका कथा, कर्तव्य नरको के हो जेबाट छुट्दछन् व्यथा। भगवत रूप हे ब्राह्मण गृहस्थी घरमा गई, बेला गौ दुहुने भन्दा देखिनुहुन्न केही बढी। सुत भन्नुहुन्छ, यसरी नृपले सोधे मिठा वचनले जब, धर्मज्ञ भगवान व्यास पुत्रले भन्नुभयो तब। श्रीमद्भागवत महापुराणे वैयासिक्याम् अष्टादशसहस्रं परमहंस्यां संहितायां प्रथमस्कन्धे शुकागमनं नामैकोनविंशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।